के छ है त्यो चुवाचेहरू पनि होला है।
होइन यहीँ हो बस्ने कि त्यसको तलमा के यहीँ?
हौ त्यहाँ होइन, त्यहीँ बस्नु पर। अब सुँगुरको मासु छ, फेरि गाह्रो छ।
लु लु ए
अनि त्यहाँ अब खान्की पान्की छ।
लु भाइ भाइ आऊ त, कतिजना पो थियो हाम्रो?
अब भाइ
लु यहाँ सबैलाई लाग्नु न 10-12वटा
10-12 त होइन होला, कति 10वटा पो छ होला है त्यहाँ।
केटाकेटीहरू सबैजना
होइन केटाकेटी त दुनामा दिँदा हुन्छ। हामी पर्दैन, हामीले त पर्दैन, हामी त खाएर आएको होइन नि।
खानुपर्छ नि तपाईँहरूले त। अब के ल्याइदिनु भयो मात्नै ल्याइदिनु भयो कि चाख्नु त पर्छ नि।
तपाईँहरू काम गर्ने खानु न। होइन माथि त के के ल्याइदिन्थ्यो।
ल्याउनु भयो कि होइन, त्यो पनि हुन्छ नि त।
मात्ने।
बिगार्ने पो ल्याइदिनु भयो कि होइन?
ल ल भाइहरू ल आउनु त। लक्ष्मी आऊ। खासै धेरै त ल्याएको होइन र पनि अलिअलि सेन्जे मेन्जे आज चासोक तोङमाङ पनि रहेछ।
ओ यो लु यहाँ हामी चाहिँ यहीँ गर्ने चासोक तोङनाम
चासोक तोङमाङ पनि रहेछ। पर केर्खामा आउनुहुन्छ होला नि त।
आउने नि हामी।
मेरो नि निम्तो छ।
आज आउने होइन
रमाइलो पो गर्ने त आएर।
धान पो जानुपर्छ है।
म धान नाच्ने नि, म त तरुनीहरूले
ढलाइको
ढलेको उपलक्ष्यमा
बोलाएको,
यहाँ देबेन्द्र दाजुले यहाँ मिस्त्री दाजुहरूलाई
तरुनीहरूले बोलाएको छ। धान नाच्नु नआए पनि हात समाएर घुम्ने।
घुम्ने।
यहाँ खाजा दिँदै हुनुहुन्छ।
भाइहरू के छ खबर? ठिकै छ? आऊ लक्ष्मी उ यहाँ बस।
के रे
खाऊ न खाऊ, चुवाचेको मासु ल्याइदिएको छु। चुवाचे भनेको तिमीलाई थाहा छैन?
मेरो हिरो त्यहाँ बसिरहनु भएको।
के को मासु भन त?
सुँगुरको।
सुँगुरको। आऊ न खाऊ न, ल्याएको क्या।
अह मन
अब आज ढलाइ छ नि त, अनि बिचरा काम
बरु थोरै थोरै राखिदिनु, म उता लगेर खान्छु।
हो। तिमी खान्छ खाँदैन?
लु यहाँ देखाउनु त बहिनी, यहाँ के पो लिएर आउनुभएछ तपाईँहरूले त?
खान्छु खान्छु भन्दैछ। खै खै यो त नचल्ने कुरा आयो त हौ।
यो त नचल्ने कुरो पो आयो त, नचल्ने पो कुरा आयो त।
हो
सुँगुरको चुवाचे
लु लु यो देख्दा चाहिँ मुख रसायो है।
सुँगुरको चुवाचे मुख रसायो।
अब यो तर केले
सुँगुरको चुवाचे हामी
यो सुँगुरको चुवाचे नै भाइरल हुने भयो हौ। आमै कति राम्रो हौ सोनियाको मोबाइल त।
ला
लो लो बाँड्नु
जग्गा होइन
लु यो त पल्किने कुरा आयो त।
यहाँ हुनुहुन्छ है।
ल। यो हो नि त काम गर्नु भनेको। सबैलाई हात्तीमालो गर्दाखेरि पीडितको घर पनि बन्द रहेछ होइन।
कतिवटा भयो?
सोनियाको यो जग्गालाई पनि अब देखेको थिएन मान्छेले। अनि
अब आज ड्रोन उडाएर देखाइदिनुपर्छ।
होइन मैले ड्रोन पनि उडाइसकेको छु।
एउटा सानो ल्याऊ ल।
अनि पोल पनि राम्रो राम्रो बनाउनु भएको छ।
हजुर।
यहाँ के छ नाम तपाईँको होला नि? ए नम्बर रहेछ त नि, हेत्तेरिका। यहाँ रहेछ त नम्बर यही रहेछ त। म त सोनिया सोनिया भनिहिँड्छु, सोनिया लिम्बू। यहीँ फोन नम्बर पनि यहीँ रहेछ। सुकराज लिम्बू, सन्तोष लिम्बू, हिमाल लिम्बू, सबै नम्बर रहेछ। खालि म सोनिया सोनिया भन्दा थाकिरहेको थिएँ। यो जग्गा चाहिँ तपाईँले किन्न सक्नुहुनेछ। तर यहाँ चाहिँ मजा चाहिँ अर्को के आएको छ भने, ल ल
दुईजनाले यहाँ खाने ल।
पुग्दैन भने तल छ त।
तल पनि आएको छ।
होइन पुग्छ पुग्छ
के के छ? ऊ पनि छ त्यहाँ, पेप्सी पनि छ, दुईवटा छ। ऊ यस्तो पेप्सी।
पुग्छ, यतिले पुग्छ।
ल ल खानु त लु।
ऊ चाहिँ ल्याउनु गएको छ कि
ए चम्ची ल्याएन त हामीले नि,
होइन हातैले हातैले
होइन चम्ची नै ल्याएन छ तरिका।
होइन हातले हुन्छ।
अब हातले खानु, अब हातले नै खानु हत तरिका।
खोइ बाबै कहाँ भयो? खोइ काका?
होइन त नि, यहाँ सिमेन्टै सिमेन्ट लाग्छ बिचराहरूको। अब काम गर्ने मान्छेको चम्ची ल्याइदिनु पर्ने चाहिँ कस्तो बुद्धि नआएको मेरो पनि। ल हुन्छ, हातले नै खानु।
होइन चम्चीले खानु हुँदैन, हातैले खानु।
अङ्कल आउनु, अब हातले खानु, के गर्नु?
चम्चीले त मिठै हुँदैन नि।
मिठो हुँदैन, गाह्रो छ। सिमेन्ट कति 50 बोरा आयो?
मोलमाल पारेर खायो।
सिमेन्ट कति बोरा आयो?
अहिले पछिल्लो समय 50 बोरा आयो।
यो चाहिँ 680 है साथी हो। अनि अस्ति 20-70 बोरा भइसक्यो यो सिमेन्ट। होइन त 680ले दिएको क्या, 700 रुपियाँ पर्छ कि। पीडितहरू भनेर चाहिँ उहाँहरूले सहयोग गरेको क्या, उहाँहरूले पनि 20 रुपियाँ छुट गरेको। अब यहाँ 100-200 बोरा लाग्छ सिमेन्टै, अनि थोरै खर्च छ त यहाँ।
यो दुईजनालाई दिइहालौँ न
होइन तपाईँहरू खानु न, काम गर्ने चाहिँ खानु न, खानु लु, खानु खानु
होइन दिनु उनीहरूलाई। यहाँ
लु लु साह्रो साह्रो।
सारौँ न, यता यता फर्काउनु, यता यता फर्किनु
ए म त किन माथिल्लोपट्टि फर्क्यो, भाइरल हुन्छ भनेर। भाइरल त भइहाल्छ नि त अनि भिडियो त अनि अब किन्छु रे होला नि तिमीलाई लगाइसकेपछि त।
लु त।
ल ल खाऊ तिमीहरू, यिनीहरू दुईजना देऊ त, देऊ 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 बच्चाहरूलाई। यो लक्ष्मीको छोराहरू दुईवटा छोरा छ नि हौ। लक्ष्मी यहाँ छ बिचरा। लक्ष्मी खाऊ अब।
यस्तो मात्रै खान्छ
पक्नु
किन यहाँ
न। यस्तो पो त खानु कि त खान मिलाइ मिलाइ
दाजुले कति
यो नानीहरूलाई
मिलाइ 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 2 केजी किनेको अब पुगेन भने पनि माफी चाहन्छौँ हामी।
एकछिन त खै खै ल यहाँ
सुँगुरको चुवाचे
नानी लु
सुँगुरको मासुमा पल्केर
ल खाऊ त, ल खाऊ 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 खाऊ।
खाऊ।
ल उता गएर खाने हस्, खानुहुने।
आमै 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 ल खाऊ।
ल
दर्शकवृन्द नमस्ते, म देबेन्द्र् लिम्बू। अहिले हामी चाहिँ लक्ष्मीको घर बनाउने क्रममा चाहिँ विभिन्न यहाँका बुद्धिजीवी स्थानीय सबैसँग सल्लाह सुझावसँगै हामी यहाँनिर आएको छौँ। र विशेष गरी चाहिँ यहाँ लक्ष्मीको घर बनाउँदाखेरि विभिन्न मेटेरियल अथवा बालुवाहरू धेरै कुराहरूको आवश्यकता छ र यहाँ खर्च पानीको नै आवश्यकता छ। त्यो विषयमा चाहिँ यहाँको बुद्धिजीवीसँग सबै हामी सरसल्लाह गरिरहेछौँ। त्यस कारणले तपाईँहरूले फलो गर्दै हुनुहुन्छ होला र तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र विशेष गरी चाहिँ आज यता चाहिँ पूर्व वार्ड अध्यक्ष हुनुहुन्छ होला होइन, उहाँको चाहिँ आज बर्थडे पनि हुनु रहेछ। अनि यसो उहाँहरू आउनुभएको छ। अनि यसो चाहिँ बालुवाको आज उहाँले नै निकाल्ने होला होइन तपाईँकै गाडीले।
हजुर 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 हजुर
सबैले स्वागत छ एकमुष्टमा, नमस्कार।
नमस्कार हजुर।
अब सुरुमा चाहिँ हाम्रो पूर्व वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु अनि सबै क्रममा छ। नमस्ते सर।
नमस्ते हजुर,
ए हजुरको घर चाहिँ यही होला नि,
मेरो घर 7 नम्बर हो।
7 नम्बर।
हजुर हजुर,
अब तपाईँको छिमेकी नजिकै हामीले लक्ष्मीलाई ल्याएको छौँ।
8 नम्बर हो। हजुर हजुर,
अब तपाईँहरूको पनि साथ सहयोग रहोस् भन्ने हाम्रो पनि कुरा है।
बिल्कुल रहन्छ, साथ सहयोग मजाले रहन्छ।
श्रमदान गरेर हुन्छ कि कस्तो कता कसरी तपाईँले सहयोग गर्न सक्नुहुन्छ, हौ त्यसरी गर्नुहोस्।
हजुर, हामीले अब सहयोग गर्ने, अब मलाई योभन्दा अगाडि त त्यस्तो जानकारी थिएन, अहिले जानकारी पाएँ।
हजुर,
सोनिया बहिनीलाई विशेष धन्यवाद, उहाँले जग्गा दिनुभएको रहेछ र टिमले, सबै टिम हुनुहुन्छ, सुखराजजीहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
उहाँको टिमले हाम्रो यहाँ हाम्रो छ सुकराज लिम्बू।
र विशेष म सम्पूर्णमा के भन्न चाहन्छु भने यी अपाङ्ग, एउटा अपाङ्ग नानीलाई देवेन्द्रजीले यहाँनिर चाहिँ घर बनाउने जिम्मा लिनुभएको रहेछ।
हजुर हजुर
यसमा पहल कदमी हाम्रो पनि रहनेछ, सहयोग जहिले रहनेछ, श्रमबाट होस् या आर्थिकबाट होस् या जुनै पनि हिसाबले हामी चाहिँ उहाँलाई सहयोग गर्न तयार छौँ।
हजुर हजुर। अब मैले अघि भनिसकेँ उहाँहरूको पैसा 4 लाख थियो। 4 लाखले चाहिँ गोठ पनि नबनिनेछ भन्ने आकलन भयो। अब सबैभन्दा पहिला यहाँ तलदेखि माथि झिक्दै खर्च आयो क्या, त्यस कारण
हजुर, ठिक छ, ठिक छ। यसमा पहल कदमी हामी पनि गर्छौँ र यसो कमसेकम उहाँलाई बस्न सक्ने एक किसिमको घर हामी बनाउने पहल गर्छौँ।
हजुर पहल गर्नुहुन्छ। नमस्ते, आज तपाईँको बर्थडे पनि रहेछ।
हजुर नमस्कार नमस्कार।
हजुरको नाम?
मेरो भीमसेन इजम, शिव शताक्षी 7।
हजुर हजुर, ल हेप्पी बर्थडे छ तपाईँलाई।
हजुर बसाइ। ल धन्यवाद देवेन सर।
हिजो अलिकति सर आउनुहोस् त।
नमस्ते।
उहाँले चाहिँ हिजो चाहिँ वाडामा गएर अलिकति भए नि 500 600 भए पनि त ठुलो कुरा, यो कति पो कसो पो छुट गर्नुभएको छ?
ए होइन, यहाँ अब हाम्रो नगरपिता हुनुहुन्छ मेयर रोशन थोप्राज्यू, त्यो उहाँसँग सहकार्य गरेर हाम्रो नगरपालिकासँग सहकार्य गरेर शिव शताक्षी वार्ड नम्बर 8मा पनि सहकार्य गरेर अहिले यो लाग्ने हाम्रो यो अपाङ्ग महिला र उहाँ पीडित बहिनीको घर बनाउने यो सहयोगदाता र यो मिडियाकर्मीहरूको सहयोगमा बन्ने भएको कारणले यो लाग्ने त्यहाँनिर करै जस्तै करै भन्छ, त्यो पटके करहरू भन्छ, जे त्यो निकासी कर चाहिँ अब हाम्रो नगरपालिका र शिव शताक्षी वार्ड नम्बर 8ले छुट गरिदिनु भएको छ।
हजुर, करेहरू।
उहाँ यो नगरपालिका र शिव शताक्षी वार्ड नम्बर 8लाई पनि धेरै धेरै धन्यवाद। र मेरो नाम चाहिँ सन्तोष लिम्बू।
हजुरको नाम चाहिँ?
अनि त्यसै गरेर
उहाँ चाहिँ हिजो वाडामै पुग्नुभएको थियो यो सिफारिस ल्याउनुको लागि।
सिफारिस चाहिँ मैले ल्याइदिएको छु,
सिफारिस ल्याइदिनु भएको छ। यो सिफारिस लिएर चाहिँ उहाँहरू आज खोलामा होइन, खोलामा अब
हजुर हजुर।
पुरा लिनु।
लिनु त जानु पर्यो होइन।
हजुर हजुर, म पठाउँछु, भाइहरूलाई पठाउँछु।
ल अरू केही छ हजुरको कुरा सहयोगको बारेमा केही भन्नु छ?
सम्पूर्ण अब सहयोगदाताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँनिर हाम्रो टाढाबाट आउनुभएको रहेछ, हाम्रो देबेन्द्र् सर आउनुभएर यहाँनिर एउटा गरिब दुखीको घर बनाइदिँदै हुनुहुन्छ।
हजुर
यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने अब 8-10 वटा सिमेन्ट यस्तो केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले सहयोग गर्नु पनि सक्नुहुन्छ। यहाँ घर बन्दैछ बहिनीहरूको। अनि यो एउटा अब विपन्नता वर्गलाई घर बनाउने सिलसिलामा देबेन्द्र् सर पनि यहाँ आइपुग्नु भएको छ हाम्रो शिव शताक्षीमा।
हजुर हजुर।
र त्यस्तै गरेर यदि तपाईँहरू अरू केही पनि आर्थिक पनि विदेशबाट सहयोग गर्नु चाहनुहुन्छ भने हाम्रो देबेन्द्र् सरले फोन नम्बर राखिदिनुहुन्छ होला, त्यहाँ कन्ट्याक्ट गरेर तपाईँले सहयोग गर्नु सक्नुहुनेछ।
हजुरले पनि श्रमदाताहरू ल्याउँछु भन्दै हुनुहुन्छ।
मैले पनि अब एउटा यहाँ हाम्रो अब साथीहरूसँग सल्लाह गरेर चाहिँ अब श्रमदान एक दिन गरिदिने भन्ने कुरा चाहिँ अब ढलाईको बेला यहाँ ढलाईको बेला गरिदिने भन्ने हामीले पनि योजना बनाएको छौँ।
ढलाईको बेला
अनि त्यतिखेर अब मसँग एउटा मैले पनि एउटा कन्स्ट्रक्सन कम्पनी चलाइरहेको कारणले मसँग एउटा मिक्सर मेसिन पनि छ, त्यो मेसिन पनि म अब साथीहरूलाई प्रयोग गर्नलाई दिन्छु फ्रीमा।
त्यो चाहिँ फ्रीमा दिनुहुन्छ एक दिन चाहिँ।
अब त्यसको के लाग्छ, एक दिनलाई, एक दिन होइन लागिन्जेल दिन्छु म, एक दुई दिन लाग्छ।
ल यदि ल हर्क सम्पाङको टिम पनि ल्याउनु पऱ्यो यहाँ।
हवस् त, आउँछ आउँछ।
ए नगर सचिव हो, हर्क सम्पाङको नगर सचिव।
उहाँ पनि
लु राम्रो, लु ल त्यतिकै पनि थाहा भइसक्यो कि अब तपाईँको गाउँमा हामीले ल्याएको पीडितलाई होइन, अब जे भए पनि यहाँनिर खर्च छैन भन्ने पनि थाहा भइसक्यो।
मेरो टिम पनि हाम्रो टिम पनि ल हस् त। हजुर।
सम्पूर्ण दर्शकले यो भिडियो सेयर गर्नुहोला। र यो ताबुक छ, ताबुक चाहिँ 55 रुपियाँ गोटा हो। लगभग यहाँ 900 गयो भने 65,000को लाग्दो रहेछ है। पैसा पुग्दैन होइन।
देश विदेशमा हुनुभएको दाजुभाइ दिदीबहिनीलाई सहयोग थोरै थोरै भए पनि गरिदिनु होला। घर बनाउनलाई पैसा छैन मेरो भन्नु त।
त्यही त नि, 4 लाख छ। अब 4 लाखले त 2 लाख त सिधिसक्यो, 2 लाखले अब के भन्छ त।
हजुर हजुर।
लगभग तपाईँको टिन र उमा मात्रै 1 लाख जान्छ होइन, दिनु पर्यो।
होइन, एकदम यो कम खर्चमा नै हामीले काम गरिरहेछौँ र पनि लगभग लगभग 7 देखि 8 लाखसम्म त लाग्छ कि जस्तो भइसक्यो।
हजुर,
हेर्नु न, यो मुनि नै यत्रो भयो सिमेन्ट
अनि मेरै गोजीको 4 लाख पो लाउनु पर्ने भयो त नि।
अन्त त्यसो गर्ने, त्यसो हुनाले गर्दा सबैजनाले अलिअलि भए पनि थोर बहुत आर्थिक सहयोग चाहिँ गर्नुपर्ने जस्तो देखियो सहयोगी मनहरूलाई होइन।
देखियो, अब नगर्ने सुरु गरिहालियो।
अब यो यतिकै छोड्नु मिलेन, यो यतिकै छोड्नु मिलेन, गर्नै सकिएन सस्तो मस्तो त।
सस्तो मस्तोको गरौँ भने कसरी गर्नु?
अब माटो पुर्दा लगभग लगभग 30-35 हजारको माटो जान्छ।
30,000 माटै मात्रै जाने भयो त्यो बालुवा। आज यो माटो पुर्नु मात्रै त्यति जाने भयो भनेपछि निकै गाह्रो छ यो विषयमा। देश विदेशमा सहयोगी मन।
सबैजना सहयोगी मनहरूलाई सबैजनाले यो बहिनीको बिजोग देखेर चाहिँ सबैजनाले यसरी हेरिदिनु होला। घर अब आधी कल्चो छोड्नु भएन, घर बनाइदिनु, सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु म चाहिँ।